नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। घटस्थापनासँगै नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु। हनुमान ढोकाको दशैं घरमा वैदिक विधि अनुसार जमरा राखियो। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। देवी मन्दिरहरूमा नवरात्रिभरि विशेष मेला तथा उत्सव। महावीर पुन सहित नवनियुक्त 4 मन्त्रीले 3 बजे शीतल निवासमा शपथ लिँदै स्वास्थ्य मन्त्री मिश्राको शपथ भने अन्यलमा। मुगलिन नारायणगढ सडक खण्ड आज पनि दिउँसो 2 घण्टा बन्द, 3 बजेसम्म बन्द गरेर तुइन खोला नजिकैको पहिरो हटाइने। र यात्रुवाहक सार्वजनिक सवारी साधनमा आजदेखि देशभर रुट परमिट खुला। 5 दिनमा 1,89,000 यात्रुले उपत्यका छाडे। अब खबरको सिलसिला प्रारम्भ गरौं बडा दशैं अन्तर्गत आज घटस्थापना सम्बन्धी प्रसंगबाट। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन घटस्थापना नेपालीको घर घरमा जमरा राखिएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले यस दिनलाई मुख्य मानिएको हो। घटस्थापनाको दिन पूजा कोठा, दशैंघर अथवा कोतमा दियो, कलश र गणेश थापी नवदुर्गाको स्थापना गर्ने चलन छ। घटस्थापनाका दिन पूजा कोठामा घडामा जल भरी माथिपट्टि आँप, चाप, बरपिपलको पात राख्ने परम्परा छ। यो घडा वरिपरि गाईको गोबर टाँसेर त्यहाँ जौ उमार्ने चलन छ। कहीँ कहीँ मकै र गहुँको प्रयोग भए पनि अधिकांश स्थानमा जौ छर्ने प्रचलन रहेको छ। यसैबीच काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा जमरा राखिएको छ। उक्त अवसरमा नेपाली सेनाको ब्यान्डबाजा टोलीले मंगल धुन बजाएका थिए भने बन्दुक पड्काएर बधाई गरिएको थियो। नियमपूर्वक मन्त्रोच्चारण गरी दशैं घरमा घटस्थापना र जमरा राखिएको हो। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर दशमी अर्थात् विजया दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीकको रूपमा जमरा धारण गरी मान्यजनबाट आशीर्वाद लिने प्रचलन छ। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको हो। बिहानैदेखि भक्तपुरको ब्रह्मायणी मन्दिर सहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको भिड लागेको छ। भक्तपुरका 9 शक्तिपीठमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैठौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजया दशमीको दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ। नवमीको दिन राति भक्तपुरमा महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खम्य जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवा गराई पूजा गरेको खमेरागोलाई दौडाउँदै ल्याएर ब्रह्मायणीमा बलि दिने प्रचलन छ। नवमीको दिन रातभरि र दशमीको दिन ब्रह्मायणीमा हजारौंको भिडमा मेला भर्ने गरिन्छ। यस्तै बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका लागि माटो लिन भक्तपुरको च्यामासिङमा भने भिड लाग्ने गरेको छ। भक्तपुरको च्यामासिङमा रहेको ब्रह्मायणी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गरिँदै आएको छ। जमरा उमार्नका लागि उक्त स्थानको माटो राम्रो र पवित्र भएकाले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयहरूको भनाइ छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नको लागि जमरा उमार्नका लागि घटस्थापना गरिन्छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने हिन्दूहरूको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। घटस्थापनाको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा आजदेखि वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा दुर्गा देवीको पूजा आराधना सुरु गरिएको छ।
बडा दशैं 2082 को आरम्भ भएसँगै घटस्थापनाको दिन विशेष गरेर बसन्तपुर क्षेत्रभित्र रहेको नासल चोकमा रहेको निशान भगवती मन्दिरको समीपमा घटस्थापनाको दिन विशेष गरेर जमरा राखिएको छ। विधिवत रूपमा पूजाआजा गरेर 9:13 को शुभ साइतमा जमरा राखिएको हो।
दसैँ घरमा रोप्ने चाहिँ ऊ बेलामा चाहिँ अब यो जुन 62 63 आन्दोलन अगाडि चाहिँ राजाहरूको लागि देवी देवताहरूको लागि भयो। अब यहाँ जुन जमरा रोप्ने चाहिँ यो जुन यो हाम्रो यो नेपाल आर्मीका यो एउटा गुल्म रहेको छ। कोही मान्छे पनि बाहिरका छन् र उहाँहरूले जमरा रोप्न पाउनु भएको छैन भने यहाँ आएर जमरा लिन सक्नुहुन्छ होइन। अब यो जमरा यहीँकै लागि मात्रै होइन, सर्वसाधारणको लागि पनि यो जमरा चाहिँ हामी यो ऊ बेलादेखि नै यो बाहिर ढोकामा राखेर चाहिँ जमरा बाँड्ने, जमरा विजयादशमीको दिनमा चाहिँ यो हाम्रो सबै सम्पूर्ण पूजा जो देवी विसर्जन पूजा सबै सकिएपछि चाहिँ यो जमरा बाँड्ने चाहिँ प्रचलन छ अहिले पनि।
यो शार्दुलजङ गुल्माको हाम्रो निशान भगवतीको प्राङ्गणमा हामीले जमरा रोप्यौँ। यो चाहिँ पहिलादेखि नै हो। यो 1856मा हाम्रो शार्दुलजङ गुल्मा स्थापना भएदेखि नै छ। दसैँ त पहिलेदेखि नै हिन्दूहरूको महान चाड भयो, पहिलेदेखि नै भयो।
दसैँमा ग्रहण गर्ने जमरा, टीका अनि सद्भावले दसैँको रौनक बढाउँछ। यसै क्रममा हिन्दू धर्मावलम्बीहरूले दसैँमा ग्रहण गर्ने जमरा संस्कृति आफैमा पनि एउटा मौलिक धरोहरको रूपमा स्थापित हुँदै आएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङमा श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। मन्दिरमा टाढा टाढादेखि भक्तजन पुगेकाले मन्दिर परिसर वरिपरि चहल पहल बढेको हो। मन्दिरमा विजया दशमी प्रारम्भ भएको दिन बिहानैदेखि नै भक्तजन पूजा अर्चनाका लागि आएका भक्तजनलाई सहज रूपमा पूजा गर्ने व्यवस्था मिलाइएको छ। कालिका भगवती मन्दिरमा आएर पूजा गरे आफूले मनले चिताएको कुरा पूरा हुने जनविश्वास छ। कालिका भगवती मन्दिरमा भक्तजनले प्रसादको रूपमा चामलको पिठो, घिउमा पकाएको रोट देवीलाई चढाउने भएको हुनाले पनि यसको व्यापार राम्रो भएको छ।
हुने विषयमा हामी लगभग त्यो विषयमा चाहिँ स्पष्ट रहँदै त्यही अनुसारको व्यवस्थापनका लागि हाम्रो गुठी व्यवस्थापन समिति, त्यसै गरी अन्य सरकारवाला निकायहरू, जिल्ला प्रहरी कार्यालयहरू लगायतसँग हामीले चाहिँ सहकार्य गरेर यहाँको व्यवस्थापनका लागि यहाँको आन्तरिक कर्मचारीहरूको उपस्थितिमा त्यो विषयलाई पनि हामीले सँगसँगै जोडेका छौँ।
कालिका भगवती मन्दिरमा बडा दशैं र चतुराष्टमीमा विशेष पूजा अर्चना हुन्छ। कालिका भगवतीसँग गरेको भाकल पूरा भएको भन्दै विशेष गरी काठमाडौँ, पोखरा, नारायणगढ, स्याङ्जा, गुल्मी, पर्वत, तनहुँ, गोर्खा लगायत देशभरबाट भक्तजन पुग्ने गरेका छन्। हिन्दू धर्मावलम्बीहरूका लागि नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरी आस्थाको केन्द्रबिन्दुका रूपमा परिचित छ। पश्चिम नेपालकै शक्तिपीठ बागेश्वरी मन्दिर श्रद्धालु भक्तजनको पूजापाठ गर्ने थलोका रूपमा मात्र नभई मनले चिताएको सबै कुरा पुग्ने गहिरो धार्मिक विश्वास रहेको छ। त्रेतायुगमा शक्ति देवीको जिब्रो पतन हुँदा शक्तिपीठका रूपमा बागेश्वरी मन्दिरको स्थापना भएको धार्मिक मान्यता रहेको छ। एकमात्र जुगे महादेवको मूर्तिले बागेश्वरी मन्दिरको महत्वलाई झनै प्रगाढ बनाएको पाइन्छ। महत्वपूर्ण चाडपर्वमा मात्र नभई सधैँ भक्तजनहरूको घुइँचो रहने बागेश्वरी मन्दिरमा आजदेखि सुरु भएको बडा दशैंमा भक्तालुहरूको घुइँचो लागेको छ। बागेश्वरी मन्दिरमा नवरात्रिको पहिलो दिन घटस्थापनादेखि पूजापाठ सुरु भएको हो। धार्मिक परम्परा अनुसार नवरात्रिको पहिलो दिनदेखि विधिवत पूजापाठ गरी आम भक्तालुहरूले पूजापाठ गर्न पाउने व्यवस्था मिलाइएको छ। आजदेखि सुरु भएको नवरात्रिमा राष्ट्र कल्याण, जनकल्याण र राज्य कल्याण तथा देशमा शान्ति, अमन चयनको कामना सहित पूजापाठ गरिएको छ। बागेश्वरी मन्दिर परिसरमा खड्गेश्वर जुङ्गे महादेव, गणेश नागदेवता, शनिदेव, हनुमान लगायतका मन्दिर रहेकाले नेपाल लगायत भारतका विभिन्न ठाउँबाट भक्तजनको घुइँचो लाग्ने गरेको छ। धार्मिक आस्थाका साथै पछिल्लो समय बागेश्वरी मन्दिरलाई धार्मिक पर्यटनका रूपमा समेत विकास गरिएको छ। बागेश्वरी परिसरमा हरेक सोमबार महाआरती गरिँदै आएको छ। जनकपुर धाम स्थित ऐतिहासिक राजदेवी मन्दिरलाई यस वर्षको दशैंमा विशेष सजावट गरिएको छ। महावीर युवा कमिटिको अग्रसरतामा फूल, रंगीन बत्ती र तोरणहरूले मन्दिर भव्य बनेको छ। पछिल्लो समय मिथिलाका जनक वंशी राजाहरूको कुलदेवीका रूपमा प्रतिष्ठित रहेको विश्वास गरिएको यो मन्दिरमा देवीलाई माटोको ढिस्कोका रूपमा पूजा गर्ने परम्परा छ। दशैंभर हजारौं भक्तजन यहाँ भेला भई दुर्गा पूजा, प्रसाद, विजय जुलुस र विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुने गर्दछन्। यसले जनकपुर धामलाई धार्मिक तथा सांस्कृतिक केन्द्रका रूपमा जीवन्त बनाउँदै आएको छ। दशैं लागेसँगै सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित प्रसिद्ध शक्तिपीठ कालीमाई स्थानमा पूजा अर्चना गर्ने क्रम चलेको छ। कालीमाई मन्दिरमा अवस्थित जमरा घरमा विगत झैं यस वर्ष पनि सामूहिक रूपमा जमरा राख्ने कार्य गरिएको छ। घटस्थापनाको अवसरमा कालीमाईलाई पुकारेर पूजा अर्चना गरी मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। दशैंको प्रारम्भसँगै शक्तिपीठ कालीमाई स्थानमा हाँस, कुखुरा, बोकाको बलि चढाइने परम्परा रहेको छ। प्रसिद्ध शक्तिपीठ कालीमाई सिन्धुली जिल्लाकै अर्की शक्तिपीठ कमलामाईकी दिदी समेत मानेर श्रद्धालु भक्तजनहरूले मान्दै आएका छन्। मकवानपुरको सदरमुकाम हेटौडा स्थित भुटनदेवी मन्दिर देशभर पूजनीय शक्तिपीठका रूपमा परिचित छ। सेनवंशी राजाहरूले स्थापना गरेको मानिने यो मन्दिरमा अष्टभुजाधारी देवीको आकर्षक मूर्ति विराजमान छ। दुर्गा भवानीको अर्को रूप मानिने भुटन देवीलाई महिषासुर मर्दिनीका रूपमा पनि पूजिन्छ। दशैंमा यहाँ विशेष पूजा अर्चना हुने र लाखौं भक्तजनको भिड लाग्ने गर्दछ। शनिबार मंगलबार बलि सहित पूजा गरिने यस मन्दिर परिसरमा अन्य देवी देवताको मन्दिर र वार्षिक जात्रा समेत आयोजना हुने परम्परा छ। विजयादशमीको पहिलो दिन घटस्थापनाका दिन पाल्पाको तानसेन स्थित भगवती मन्दिरमा आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। तानसेन स्थित श्री रण उज्वेश्वरी भगवती मन्दिरमा भक्तजनहरूले देवीको आराधना गर्दै भजन कीर्तनमा सहभागी भइरहेका छन्। घटस्थापनाका दिन पूजा स्थलमा कलश स्थापना गरी जौ, धान, गहुँ लगायतका अन्न रोपेर शक्ति स्वरूपा भगवती माताको विशेष पूजा गरिन्छ। पर्सा जिल्लाको ऐतिहासिक तथा धार्मिक आस्थाको केन्द्रका रूपमा परिचित वीरगञ्ज स्थित गहवामाई मन्दिरलाई शक्तिपीठका रूपमा मानिन्छ। यो मन्दिर पर्सा मात्र नभई देशभर र छिमेकी भारतसम्मका श्रद्धालुहरूका लागि पूजा अर्चनाको गन्तव्य मानिन्छ। वर्षभर पूजा अर्चना भइरहने यस मन्दिरमा विशेष गरी दशैंका बेला हजारौं भक्तजनको जमघट हुन्छ। भक्तजनहरूले देवीको आराधना गर्ने मात्र नभई मेला, सांस्कृतिक तथा धार्मिक कार्यक्रमहरूमा समेत सहभागी हुने गर्दछन्। प्राचीन मिथिला क्षेत्रमा दशहरा पर्व सुरु भएको छ। मिथिलामा शारदीय नवरात्र र दशहरा भनिने बडा दशैं पर्वको पहिलो दिन महोत्तरी सहितका यस क्षेत्रमा कलश यात्राका साथ घटस्थापना गरिएको छ। दशैं पर्वलाई मिथिलामा दशहरा भनिन्छ। मिथिलाका देवी शक्तिपीठहरूमा कन्याकुमारीहरूले आज धार्मिक महत्वका नदी र सरोवरबाट माटाका नयाँ घडामा भरेर ल्याएको जल देवीको प्रतिमा र मन्दिर परिसरमा अभिषेक गर्दै सोही जल कलश स्थापना गरेर घटस्थापना गरिन्छ। महोत्तरीका प्रसिद्ध देवी शक्तिपीठ बर्दिवास नगरपालिका 4 स्थित पञ्चधुरामाई स्थान मन्दिर, औरही नगरपालिकाको सोनामाई स्थित सोनामाई मन्दिर, जलेश्वर नगरपालिका 1 स्थित राजदेवी स्थानमा घटस्थापनाका लागि कलश यात्रा भएको छ। रातु, मरहा, दुधमती नदी र पुरन्दर वरुण, भार्गव, लक्ष्मी सागर र ध्रुवकुण्ड सहितका सरोवरबाट नयाँ घडामा जल भर्न बिहानैदेखि झाँकी र बाजागाजा सहितको कलश यात्रा भएका छन्। घटस्थापना गरिएसँगै शक्तिपीठ र देवीका प्रतिमा बनाएर दुर्गा पूजा गरिने स्थलमा जौ, तिल, गहुँ, धान, मकै सहितको जमरा राखिन्छ। बर्दिवासको हटिया चोक, जलेश्वरको महेन्द्र चोक र हाटेचौर, भंगाहाको सीतापुर बजार, गौशाला बजार, लोहारपट्टि सहितका जिल्लाका 30 भन्दा बढी ठाउँमा दुर्गा मेलाको आयोजना गरिएको छ। मन्त्री परिषदमा सिफारिस भएका 4 जना मन्त्रीहरूको शपथ आज हुँदैछ। 3 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ तय गरिएको छ। आइतबार बसेको बैठकले 5 जना मन्त्रीको नाम सिफारिस गरेकोमा आज शपथ हुन लागेको हो। सिफारिस सूची अनुसार अनिल कुमार सिन्हालाई उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय, भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सुम्पिने प्रस्ताव गरिएको छ। सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। त्यसैगरी महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, मदन प्रसाद परियारलाई कृषि मन्त्रालय, जगदीश खरेललाई सञ्चार मन्त्रालय तथा डाक्टर सङ्गीता मिश्रालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारीका लागि सिफारिस गरिएको छ। तर मिश्राको नाम होल्ड गर्न लगाइएको बताइएको छ। मिश्रा स्वास्थ्य मन्त्रालयमा लामो अनुभव बोकेकी विशेषज्ञ भए पनि भ्रष्टाचार मुद्दामा जोडिएको भन्दै विरोध भएपछि होल्ड गर्न लागि बताइएको छ। जेएनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारको तेस्रो दिन मन्त्री परिषदमा 3 जना मन्त्री पहिले नै नियुक्त भइसकेका छन्। भदौ 27 गते शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले यसअघि गत सोमबार रामेश्वर खनाल, कुलमान घिसिङ र ओम प्रकाश अर्याललाई मन्त्री नियुक्त गरेकी थिइन्। मुगलिन नारायणगढ सडक खण्ड आज दिउँसो 2 घण्टा बन्द गरिने भएको छ। तुइनखोला पुल नजिक खसेको पहिरो सबै पन्छाउनका लागि सडक बन्द गर्न लागि हो। आज दिउँसो 1 बजेदेखि 3 बजेसम्म सडक बन्द गरेर बाँकी पहिरो हटाइने सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। यसो विषयमा थप जानकारी दिनको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, तुइनखोला नजिक गएको पहिरो पन्छाउने काम अहिले के कसरी अगाडि बढिराखेको छ, हामीलाई जानकारी गराउनुहोस्।
रेखा, यति हामी तुइन खोला पुलमै जुन पहिरो हटाइरहेको छ त्यही ठाउँबाट चाहिँ हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ यतिखेर 5वटा मेसिनको प्रयोग गरेर यो पहिरो चाहिँ दुईतर्फी नै यातायात सञ्चालन गर्न सकियोस् भनेर चाहिँ अहिले पहिरो हटाउने काम करिब 1 घन्टा अघिदेखि चाहिँ पहिरो हटाउने काम सुरु गरिएको छ र बिहानै नै नोटिस निकालिसकेको थियो कि आज जुन यो सवारीको चाप एकतर्फी मात्रै हुँदाखेरि सवारी साधनहरू जुन काठमाडौँ पोखरा चल्ने सवारी साधनहरू चल्न नसकिसकेपछि यो पहिरो यदि हटाएर चाहिँ दुईतर्फी खलाउन सकेको खण्डमा चाहिँ दुईतर्फी नै सवारी साधन चलाउन सकिने र यात्रुहरू जुन शास्ति भोग्दै आउनु परेको छ त्योबाट चाहिँ केही भए पनि राहत मिल्न सक्ने भन्दै यतिखेर चाहिँ सडक डिभिजन कार्यालयले हेभी इक्विपमेन्टहरू मेसिनहरू ल्याएर चाहिँ यतिखेर पहिरो फाल्ने काम भइरहेको छ। अबको 1 घन्टामा चाहिँ यो पहिरो चाहिँ दुईतर्फी नै सवारी साधन चल्न सक्ने गरेर हटाएर चाहिँ यो खण्डमा चाहिँ सवारी साधन राम्रोसँग चल्ने र जुन यो अहिले दसैँ आजबाट सुरु भएको छ र यात्रुहरू जुन धेरै हिन्दूहरू चाहिँ दसैँ सुरु भइसके घर फर्किने क्रम पनि धेरै छ र सडकमा हामी औसत समयमा भन्दा यो समयमा चाहिँ धेरै सवारीको चापहरू देखिरहेका छौँ, जसले गर्दा केही बेर मात्रै पनि यो खण्ड चाहिँ बन्द भएको खण्डमा धेरै लामो चाहिँ गाडीको जाम लाग्ने गर्दछ। र यो विषयमा यो ट्राफिक म्यानेजमेन्ट जस्तो कि हामी यो पहिरो हटाइसकेपछि पनि गाडीहरूको जुन यो चालकहरूको लापरवाहीले गर्दाखेरि लेन मिच्ने कारणले गर्दाखेरि सजिलोसँग सहजै तरिकाले चाहिँ यात्रा गर्न सकिने अवस्था छैन। यसलाई मिलाउनको लागि प्रहरीहरू निकै सक्रिय रूपमा चाहिँ जरिवाना पनि लगाइरहेको अवस्था छ। यस विषयमा थप कुराकानी गर्नको लागि हामी प्रहरी निरीक्षक प्रतीक सिंहसँग हामी केही बेरपछि कुराकानी गर्छौँ। उहाँ यतिखेर जो चाहिँ लेन मिचेर बसेको उहाँहरूलाई चाहिँ कारवाही गर्दै अगाडि बढिरहनु भएको अवस्था छ। त्योभन्दा अगाडि हामी केही स्थानीयहरू जो चाहिँ यो पहिरो कतिखेर हटाउँछ र हामी चाहिँ यो खण्ड भएर चाहिँ यात्रा गर्न सकिन्छ भनेर पर्खिरहनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्न जाँदैछौँ। चाहिँ यहाँ धेरै यात्रुहरू हुनुहुन्छ, उहाँहरू मध्येको हामी एकजनासँग कुरा गर्न जान्छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा, हामी प्रत्यक्ष प्रसारणमा छौँ। के छ, कति बेरदेखि तपाईँले यहाँ हुनुहुन्छ?
म आएको 1 घन्टा जति हुन लाग्यो।
एक घन्टा भयो।
हजुर, म नारायणघाट, म पोखरादेखि।
कहाँ पुग्नुपर्ने तपाईँ? कहाँदेखि आउनुभयो? के छ यो जुन पहिरो खसिरहेको छ, एकपटक होइन सधैँ जसो यो बाटो हिँड्दाखेरि सामान्य वर्षा हुँदाखेरि पनि पहिरो झर्छ, यो खास रोकथाम चाहिँ नगरेर हो कि अथवा यसरी यो प्राकृतिक कारण नै यो चाहिँ ठाउँमा चाहिँ पहिरो झरिरहेको छ, तपाईँलाई के लाग्छ?
यो प्राकृतिक प्रकोपले हुनसक्छ।
हजुर, यो जुन आज 4-5 दिन भइसकेको अवस्था छ, पहिरो पूर्ण रूपमा हटाउन सकेको छैन, यसमा तपाईँको के गुनासो छ कि छैन सरकारी पक्षसँग?
गुनासो त अब त्यही हो, टाइममा खोलिदियो भने जनतालाई सहज हुन्छ भन्ने हो। अरू गुनासो त त्यही।
अरूको गुनासो छैन, सुरक्षित यात्रा गर्नु होला। रेखा, त्यस्तै हामीसँग यहाँ हुनुहुन्छ, हामी चाहिँ यहाँ जो चाहिँ बसिराख्नु भएको छ उहाँहरूसँग थोरै कुरा गर्न चाहन्छौँ। उहाँ एकजना बुवा हुनुहुन्छ। बुवा स्वागत छ, हामी एबी न्युज खबरमा छौँ।
नमस्कार,
कहाँदेखि आउनुभयो बुवा?
म मुक्तिनाथदेखि।
मुक्तिनाथदेखि।
हजुर, पुग्नुपर्ने भरतपुर।
पुग्नुपर्ने कहाँ? भरतपुर। कति बेरदेखि तपाईँ यहाँ जाममा बस्नु भएको छ?
म करिब 1 घन्टा,
एक घन्टा। यसले काम गरिरहेको छ, कतिखेर खुल्छ कि जानकारी पाउनु भएको छ?
लगभग 2 घन्टामा खुल्छ भन्ने अनुमान छ। त्यो स्थलगत अध्ययन गर्दा र यहाँ काम सक्रिय रूपमा परिचालन भएको देख्दा चाहिँ 2 घन्टामा यो सवारी साधन खुल्छ भन्ने अनुमान लागिरहेको छ।
जस्तो यो काम गराई जुन तपाईँलाई चाहिँ चित्त बुझ्दो छ कि छैन, सरकारले जुन तरिकाको आज 4-5 दिन भइसकेको छ,
एकदम तीव्र गतिमा एकदम चित्तबुद्ध रूपमा काम भइरहेको अनुमान गर्छु मैले। यहाँ हेर्दा चाहिँ भइरहेको छ,
जुन तरिकाले काम गर्नुपर्ने हो त्यो भरपुर उनीहरूको जनशक्ति अथवा इक्विपमेन्टहरू प्रयोग गरेर कुनै गुनासो छैन।
प्रयोग भइरहेको छ, भइरहेको पाइन्छ छैन।
हस्, धन्यवाद। रेखा, त्यस्तै हामीसँग इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंह हुनुहुन्छ। उहाँ चाहिँ पहिरो खसे लगत्तै नै यो ठाउँमा चाहिँ खटिनु भएको छ। सबैभन्दा समस्या भनेको चाहिँ सवारी चालकहरूले लेन मिचेको कारणले गर्दाखेरि यातायात चाहिँ राम्रोसँग सञ्चालन हुन सकिरहेको थिएन। त्यो खण्ड त्यो समयमा चाहिँ उहाँ निकै खटिनु भएको छ। आज यो पहिरो हटाइसकेपछि दुईतर्फी नै सवारी साधनहरू सञ्चालन गर्ने भनेको छ, त्यसको तयारी कस्तो छ, यो विषयमा कुराकानी गर्न हामी उहाँसँग थोरै कुराकानी गर्न जाँदैछौँ। स्वागत छ।
Thank you very much sir.
के छ सर, अहिले पहिरो अब लगभग 2 घन्टा चाहिँ अवरोध मतलब बाटो रोकिएर चाहिँ यो सवारी सञ्चालन गर्ने भनिएको छ।
हजुर,
त्यो गाडीको चाप धेरै छ, यो सम्भव छ आज चाहिँ सजिलैसँग यात्रुहरूले चाहिँ यो खण्ड भएर यात्रा गर्न सक्ने सम्भव छ?
होइन, सम्भव चाहिँ हामी पार्छौँ भनेर नै आज टार्गेट ल्याएका छौँ। त टार्गेट हिट गर्छौँ भनेर नै बस्या हो। 2 घन्टामा 2 घन्टा हामीले राखेको थियौँ, 2 घन्टामध्ये अब आधी घन्टा 45 मिनट भइ पनि सकेको छ। 1 देखि 3 भनेको थियो, तर हाम्रो काम 1:15 जतिमा सुरु भएको थियो। मेसिनहरू आउँदा अलि ढिलाइ भएको थियो जामहरूले गर्दाखेरि। 1:15बाट सुरु भएको हाम्रो काम अब हामीले 3 बजे भनेको छौँ, तर 3 नभइकन 3:30 4 बजीसम्म चाहिँ लगभग लगभग हामी हिट गर्छौँ होला टार्गेट। त्यो हिट भइसकेपछि एउटा कुरा चाहिँ के क्लियर हुन्छ भन्दाखेरि टु वे हुने बित्तिकै सवारीको चाप चाहिँ कम हुन्छ। अब हो, लामो समयदेखि होल्ड भएर बसेको छ भेहिकलहरू, त्यसले गर्दा समय चाहिँ लाग्छ नै। आजको आजै सम्पूर्ण भेहिकलहरू पास हुन सक्ने भन्ने अवस्था पनि छैन। प्लस ढुङ्गा खसिरहेछ, अझ पनि बेला बेला खसिरहेछ, ढुङ्गा ढुङ्गा खसिरहेछ भने ढुङ्गा खसेपछि फेरि पनि अवरुद्ध हुन्छ। अनि अर्को भनेको यसले साइकोलोजिकल इम्प्याक्ट पनि के पारिरहन्छ भन्दाखेरि यहाँनिर आइसकेपछि हानिहाल्छ कि के भइहाल्छ कि भन्ने हिसाबले ड्राइभरहरू पनि कतिपय सरहरू ड्राइभरहरू आत्तिराख्नु भएको हुन्छ त्यहाँनिर गुरुजीहरू। अब आत्तिसकेपछि कसैले एकदम हुत्याएर जानुहुन्छ, कोही बिस्तारै चलाउनुहुन्छ, त्यसले अर्को एउटा रिस्क जेनेरेट गरिरहेछ, त्यो एउटा समस्या छ। तर अब मैले बारम्बार एउटै कुरा भन्छु, मेन समस्या सबै समस्या आफ्नो ठाउँमा छ, तर लेन मिच्नु भनेको मुख्य समस्या हो ट्राफिक जामको। त्यो एउटा नगरिदियो भने लगभग लगभग यहाँदेखि पोखराको रुट त क्लियर गर्न सकिन्छ नि, यताबाट काठमाडौँको रुट त क्लियर हुन्छ नि।
अहिले के पोखरा काठमाडौँ पनि के अवरोध छ, यतिखेर यात्रा गर्न सक्ने अवस्था छैन?
जाम छ सर, ठुलो जाम छ। एउटा ठुलो गाडीले ओभरटेक गर्ने बित्तिकै त्यसलाई ब्याक गरेर पछाडि पुर्याउँछौँ, त्यसपछि बल्ल वा पार्किङ कुनै ठाउँमा हाल्छौँ, त्यसपछि मात्रै अरू गाडीहरू पास गराउँछौँ। त्यसले गर्दा के भइदिन्छ, जाम भइदिन्छ। जाम पनि कस्तो खालको जाम भइदिन्छ, त्यो लङ जाम भइदिन्छ कि भर्खरै साइडमा लगाउन सक्ने वा पार्किङ स्पेस हामीसँग एम्पल पार्किङ स्पेस छैन। यो त हाइवे हो, पार्किङ स्पेस एम्पल एमाउन्टमा छैन हामीसँग। धेरै नभइसकेपछि के हुन्छ, जहाँनिर जुन जुन एमाउन्टमा छ त्यसैलाई हामीले म्याक्सिमम् युटिलाइज गर्नुपर्ने हुन्छ, जुन लगभग लगभग छँदै छैन।
ओके सर, जस्तो यो रातको समयमा गए राति चाहिँ 9 बजे बजेबाट बिहान 5 बजेसम्म सवारी साधनहरू यो खण्ड भएर यात्रा गर्न जोखिम हुने भइसकेपछि रोकिएको अवस्था थियो। आज यो दुई खण्ड दुईतर्फी नै सवारी साधन चल्न सक्ने गरेर पहिरो हटाइसकेपछि आजको रात चाहिँ यो खण्ड भएर यात्रा गर्न सक्ने सम्भावना कतिको छ?
सम्भावना राम्रो छ, सम्भव त त्यस्तो आज समस्या नआउला। एकचोटि प्राविधिक सरहरूसँग म समन्वय गर्छु, उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको निर्देशन अनुसारै काम हुन्छ। सडक डिभिजन कार्यालयसँग समन्वय नभइकन हामी सडक यत्तिकै रोक्दैनौँ। सिडिओ अफिस र सडक डिभिजन कार्यालयसँग समन्वय गरेरै अब उहाँहरूले रोक भन्यो भने त्यही किसिमले हामीले यहाँनिर बेरिकेसन गर्छौँ। के कसरी हुन्छ ड्युटी खटाएर रोक्न लाउँछौँ। त्यस्तो केही आएन भने चाहिँ आज चाहिँ सम्भवतः most probably with God's grace if everything goes well हाम्रो हकमा चाहिँ आज चाहिँ यो सुचारू हुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो हामी सामाजिक सञ्जाल र एभिन्युज खबर टेलिभिजनबाट चाहिँ पटक पटक यो ठाउँको बारेमा चाहिँ जानकारी गराइरहेका छौँ र धेरै साथीहरूले हामीलाई चाहिँ खबर गर्नुहुन्छ कि लेन मिच्ने सवारी साधनहरूको चाहिँ फोटो खिचेर पठाउनुहुन्छ। यदि कुनै त्यस्तो सवारी चालकले चाहिँ लेन मिचेर चाहिँ यो हाइवे अवरोध गरेको खण्डमा जो कोहीले पनि चाहिँ फोटो पठाइरहेको अवस्थामा त्यो प्रहरी प्रशासनलाई त्यो गाडीको बारेमा जानकारी दियो भने त्यो गाडीलाई चाहिँ कुनै किसिमको कारवाही गर्नुहुन्छ कि गर्दैन?
100% गर्छौँ, अहिले पनि गरिरहेछौँ। यहाँ भर्खरै पनि त्यहाँनिर पछाडि हेर्नुहुन्छ भने त्यहाँनिर हामीले कारवाही गरिरहेका छौँ।
रोजर रोजर, मोटा त्यो मन्दिर मिलाइरहेको छु, त्यो अवस्था धेरै सम्मान भन्नु।
कुनै पनि किसिमको भेहिकलले लेन मिचेर अगाडि बढ्यो वा लेन अनुशासनको पालना गरेन भने त्यसलाई कारवाही हुन्छ। त्यो चाहिँ 100% हुन्छ, ढुक्क भएर बसे हुन्छ।
रोजर, यता भन्दा उता केबलका
हामीलाई इन्फर्मेसन आयो, हामीले हेऱ्यो भने त्यसमा कारवाही हुन्छ।
सबै गाडी भयो।
24 आवर नै तपाईँहरू कारवाहीको लागि रेडी हुनुहुन्छ र त्यसको लागि खबर कुन कति नम्बरमा गर्ने? संसारको नम्बर एकचोटि बताइदिनुहोस् न प्लिज।
संचारको नम्बर अनुसार एकैछिन सर, यो।
म आफै भन्छु, उहाँको जुन उहाँ चाहिँ जुन जसले चाहिँ यो खण्डमा चाहिँ लेन मिचेर ट्राफिक नियम उल्लङ्घन गरेर सडक अवरुद्ध गर्ने, पहिरोको कारण प्रकृति प्रकोपको कारणले अवरुद्ध हुन त एक ठाउँमा छँदैछ, तर त्यो हटाइसकेपछि पनि जुन सहज तरिकाले यात्रा गर्न सकिने हो, तर लापरवाही चालकहरूको लापरवाहीको कारणले यात्रा गर्न नसकेको कारणले गर्दाखेरि जसको कारणले त्यस्तो भइरहेको छ, जति पनि यात्रुहरू त्यो जसको कारणले त्यस्तो भएको त्यसको नम्बर यदि 9855090120 हाम्रो इलाका प्रहरी कार्यालयको सञ्चार शाखामा तपाईँहरूले कुनै पनि बेला सम्पर्क गरेर त्यो गाडीको नम्बर यदि टिपाउनु भयो भने उहाँहरूले चाहिँ त्यो नियम उल्लङ्घन गर्नेलाई चाहिँ कारवाही गर्ने छ रेखा। र हामी पहिरो देखाउँदैछौँ यतिखेर मुगलिङतर्फबाट दुईवटा मेसिनले चाहिँ अहिले पहिरो फ्याँकिरहेको छ। एउटा जुन सडक डिभिजन कार्यालयको एउटा जुन मेसिन थियो त्यो चाहिँ फेरि आज पनि टायर पड्किएको अवस्थामा मर्मत गर्नको लागि लगेको अवस्था छ। अब यो जुन 1 बजेबाट 3 बजेसम्म चाहिँ यो पहिरो हटाउनको लागि दुईतर्फी नै खुलाउने भनेर भनिएको थियो, त्यो चाहिँ यो मेसिनहरू चितवनबाट मगाइएको हो। यो मेसिन ल्याउनको लागि केही ढिलाइ भएको कारणले गर्दाखेरि जुन 3 बजे भनिएको समयमा चाहिँ यो हाइवे खुलाउन नसकिने, केही समय लम्बिन सक्ने भनेर चाहिँ इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रतीक सिंहले हामीलाई जानकारी दिनुभएको अवस्था छ रेखा। र हामी यो मुगलिङ नारायणघाट सडक खण्डको सँगै हामी मुगलिङ पोखरा र मुगलिङ काठमाडौँको सडक खण्डको पनि हामी जानकारी गराउन गइरहेका छौँ। जुन यो मुगलिङ नारायणघाट सडक खण्डको हामी देखिरहेको छौँ, यो तुइन खोलाको पहिरोको कारणले अवरुद्ध भएको यो सवारी जुन जाम छ, यो जाम निकै लामो भएको कारणले गर्दाखेरि सहज रूपले पोखरा काठमाडौँ चल्ने सवारी साधनहरू चल्न सकिरहेको अवस्था छैन। अहिले पहिरो फ्याँकिरहेको समयमा पनि हामी देख्न सक्छौँ ढुङ्गा खसिरहेको छ, निकै जोखिम छ। सम्बन्धित निकायले अथवा सडक डिभिजन कार्यालयले रातको समयमा यात्रा गर्नको लागि सहजीकरण गर्नको लागि यदि लाइटहरूको व्यवस्था गर्न सकिएको खण्डमा चाहिँ यहाँनिर जोखिम केही हदसम्म भयो भने न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने लाग्छ रेखा।
जानकारीको लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता विनोद श्रेष्ठ। निसीखोला पुल नजिकै गएको पहिरोको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। यात्रुवाहक सार्वजनिक सवारी साधनमा आजदेखि रुट पर्मिट अनुमति खुल्ला गरिएको छ। देशभरको सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढंगले सञ्चालन गर्नका लागि आजदेखि देशभर रुट पर्मिट खुला गरिएको हो। रुट पर्मिट खुला गरेसँगै अब रुट नलिकन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक सवारी साधनलाई भने सो बन्देज कायमै राखिने भएको छ। रुट पर्मिट खुला आगामी असोज 22 गतेसम्म कायम रहने बताइएको छ। यसैबीच मुलुकको संघीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएका छन्।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको ट्राफिक प्रहरीले जनाएको छ। थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्य स्थलमा गएका हुन्। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। यस वर्ष सडकको दुरावस्थाका कारण यात्रुहरूलाई आवतजावतमा समस्या परेको छ। पछिल्ला दिनमा काठमाडौँ गंगबो स्थित राष्ट्रिय बस पार्क नयाँ बस पार्कमा समेत दशैंमा घर जाने यात्रुको चाप बढ्न थालेको छ। अन्य समय 4-5 हजार हाराहारीमा यात्रु बस पार्कबाट बाहिरिने गरेकोमा अहिले उक्त संख्या बढेर दैनिक 15,000 भन्दा बढी पुगेको छ। सप्तरी सदरमुकाम राजविराजदेखि 10 किलोमिटर दक्षिणमा पर्ने सखडा गाउँस्थित ठुलो पोखरीको उत्तरी डिलमा रहेको छिन्नमस्ता भगवतीमा आजदेखि दर्शन गर्न आउने भक्तजनहरूको भीडभाड बढ्न थालेका छन्। घटस्थापनासँगै शक्तिपीठ छिन्नमस्तासँगै कंकालिनी भगवती मन्दिर भारदह, डाक्नेश्वरी भगवती पातो, राजदेवी मन्दिर राजविराज लगायतका मन्दिरमा पूजापाठ सुरु भएको हो।
स्थापनासँगै सप्तरीका विभिन्न शक्तिपीठहरूमा चहल पहल बढेको छ। खास गरेर शक्तिपीठ छिन्नमस्तामा बिहानैदेखि भक्तजनहरू आउने क्रम सुरु भएको छ। हुन त बाटोघाटोको समस्या र यातायातको समस्याका बीच पनि यहाँ विभिन्न जिल्लाहरूबाट र खास गरेर छिमेकी राष्ट्र भारतबाट दर्शनार्थीहरू खास गरेर विजयादशमीमा भगवतीको दर्शन गर्न आउने गर्दछन्।
यहाँ कई वर्षों से, कई पुराने पुराने कालों से लोग यहाँ आते हैं और यहाँ आकर के पान, प्रसादी, लड्डू या खसी या अन्य कोबला जिसके पास रहते हैं वह आकर यहाँ विवाह भी, हम लोग इंडिया से आकर यहाँ विवाह भी होता है, बच्चा के मुंडन भी होता है और बहुत सारे काम हम लोग यहाँ आकर करते हैं सर।
यो भगवतीको आफ्नै विशेषता रहेको छ। यहाँ पूजा गरेपछि मनमा राखेको भाकल पुरा हुन्छ। त्यति मात्रै होइन, देश विदेशबाट भक्तजनहरू दशैंका बेला यो मन्दिरमा आफ्नो भाकल पुरा गर्नेपछि पूजा गर्न आउँछ र यहाँ मनमा चिताएका हरेक कुरा पुग्दछ भन्ने जनविश्वास रहँदै आएको छ।
मन्दिरमा अब दर्शन गर्न आएको छ। अब घटना थापनाको दिन अब साथीहरूले यस्तै हो, देवतालाई दर्शन गर्नु भेट गर्न आइरहेको छ।
जहिले पनि पूजा गर्न आइरहेका छौँ अहिलेसम्म होइन। धेरै धेरै वर्ष भइसक्यो। जस्तो पोहोर पनि यस्तै जमरा औँसीको बेलामा आएका थियौँ, आज जमरा राख्ने दिनमा। अनि यसपालि पनि हामी जमरा राख्ने दिनमा आयौँ। खुसी लाग्छ, आइरहन पाइएको छ होइन। राम्रो ठाउँ छ, रमाइलो लाग्छ यहाँ।
छिन्नमस्ता भगवतीको कुरा गर्ने हो भने यसको आफ्नै किंवदन्ती रहेको छ। हजारौँ वर्ष पुरानो यो भगवतीको टाउको नभएको कारणले गर्दा छिन्नमस्ता भन्ने गरिन्छ र यो मन्दिरमा अब दर्शनार्थीहरू दिन प्रतिदिन घुइँचो लाग्ने गर्छ र श्रद्धा भक्त पूजा अर्चनामा जुटिरहेका छन्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, सखडा, सप्तरी।
नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङमा नवदुर्गा लागेसँगै हजारौं श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। रमणीय मनमोहक जंगलको बीचमा अवस्थित मन्दिरमा टाढा टाढादेखि भक्तजन आएपछि मन्दिर परिसर वरिपरि चहल पहल बढेको छ। मन्दिरमा विजया दशमी प्रारम्भ भएको दिन बिहानदेखि नै भक्तजन पूजा अर्चनाको लागि आएका भक्तजनहरूलाई सहज रूपमा पूजा गर्ने व्यवस्था मिलाइएको छ।
तीर्थालु भक्तजनहरूको राम्रो उपस्थिति हुँदै गर्दा यो 10 दिनको अवधिमा यो नवरात्रको समयमा वा विजयादशमीको समयमा अझ बाक्लो, अझ विशेष र चाहिँ अद्भुत उपस्थिति हुने।
विषयमा हामी लगभग त्यो विषयमा चाहिँ स्पष्ट रहँदै त्यही अनुसारको व्यवस्थापनका लागि हाम्रो गुठी व्यवस्थापन समिति, त्यसै गरी अन्य सरकारवाला निकायहरू, जिल्ला प्रहरी कार्यालयहरू लगायतसँग हामीले चाहिँ सहकार्य गरेर यहाँको व्यवस्थापनका लागि यहाँको आन्तरिक कर्मचारीहरूको उपस्थितिमा त्यो विषयलाई पनि हामीले सँगसँगै जोडेका छौँ।
कालिका भगवती मन्दिरमा आएर पूजा गरे आफूले मनले चिताएको कुरा पूरा हुने जनविश्वास भएका कारणले पनि आफूहरू मन्दिर आउने गरेको श्रद्धालु भक्तजनको भनाइ छ।
वास्तवमा यो यसको एउटा ऐतिहासिक महत्त्व पनि छ। यो जुन कालिका भगवती मन्दिर एउटा पौराणिक र एउटा पुरातात्विक हिसाबले पनि एकदमै महत्त्वपूर्ण एउटा शक्तिपीठको रूपमा चाहिँ यो रहेको छ र यो समग्र बागलुङ धौलागिरी अञ्चल र पश्चिम क्षेत्रको एउटा एकदमै शक्तिपीठको रूपमा, परिशक्तिपीठको रूपमा रहेको हुँदा।
विशेष गरेर नवरात्रिको अब आज सुरु भएको छ होइन, दुर्गा भवानीको यो भेगको मान्छेहरू चाहिँ सबैभन्दा बढी चाहिँ यो धार्मिक हिसाबले पनि महत्त्व बोकेको कालिका माताको मन्दिरमा आउने र हामी चाहिँ फेरि मुक्तिनाथ पनि दर्शन गर्न गएको थियौँ यो पितृ कुशे औँसीको श्राद्ध औँसीको श्राद्धमा।
कालिका भगवती मन्दिरमा भक्तजनले प्रसादको रूपमा चामलको पिठो घिउमा पकाएको रोट देवीलाई चढाउने भएको हुनाले पनि यसको व्यापार राम्रो भएको व्यवसायीको भनाइ छ।
जुन चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूले मठ मन्दिरहरूमा चढाउने प्रसाद घर घरमा बनाएर रोड चढाउनुहुन्थ्यो होइन। अहिले नयाँ पुस्ताहरूले यो विस्थापित हुन लागेको भएर कालिका मन्दिरको गेटमा, कालिका मन्दिर प्रवेश गर्ने गेटको देब्रेपट्टि यो रोडको व्यवस्थापन गर्न लागेको करिब 6 वर्ष भयो।
बागलुङ कालिका भगवती मन्दिरमा र बडा दशैं र चैत्राष्टमीमा विशेष पूजा अर्चना हुन्छ। कालिका भगवतीसँग गरेको भाकल पूरा भएको भन्दै विशेष गरी काठमाडौँ, पोखरा, नारायणगढ, स्याङ्जा, गुल्मी, पर्वत, तनहुँ, गोर्खा लगायत देशभरबाट भक्तजन पुग्ने गरेका छन्। दशैं सुरु भएसँगै पश्चिम नेपालकै ठूलो बुटवल बस पार्कमा यात्रुहरू दशैं मनाउन गाउँ जानेको भिडभाड देखिएको छ। कामको सिलसिला र नेपाल र भारतमा रहेकाहरू बुटवल बस पार्क हुँदै विभिन्न गन्तव्यतर्फ गइरहेका हुन्।
बुटवलको यो बस पार्कबाट विभिन्न जिल्लाका लागि दैनिक करिब 950 बसहरू छुट्छन् भने हल्का सवारी साधन पनि विभिन्न जिल्लाका लागि छुट्ने गर्छन्। पश्चिम नेपालको सबैभन्दा ठुलो बुटवल बस पार्क, यहाँबाट विभिन्न लगभग 77 जिल्लामध्ये 76 जिल्लामा यहाँबाट ठुला र साना गाडीहरू छुट्ने गर्दछ। पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, पोखरा लगायतका विभिन्न ठाउँमा यहाँबाट गाडीहरू छुट्ने गर्छ र दसैँसँगै यात्रुको चहल पहल पनि बढेको छ भने गन्तव्यमा जाने यात्रुहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा देख्न सकिन्छ।
बुटवलदेखि अर्घाखाँची जिल्लाको हरेक स्थानमा अनि गुल्मी जिल्लाको अनि हरेक स्थानमा, पाल्पादेखि कुसुम खोला, छहरा, दुर्गाफाँटसम्म अनि बुर्तिवाङ, फोक्सिङ, शान्तिपुर सम्म जान्छन्।
बुटवलको यो बस पार्कबाट पहाडी जिल्लाहरूका लागि विभिन्न क्षेत्रबाट आउने यात्रुहरू पनि गन्तव्यतिर लागेको देखिन्छ भने मित्र राष्ट्र भारतमा विभिन्न पेसा र रोजगारमा रहेकाहरू पनि दसैँको टिकाको लागि आउने गरेको हुनाले यो बस पार्कमा निकै चहल पहल र यात्रुहरूको भिडभाड देखिन्छ।
अहिले घर जाँदै हामी
कुन ठाउँ? बागलुङ।
बागलुङ जगतन डाँडा हाम्रो घर पर्छ। अहिले जस्ट उत्रेको यहाँ हाम्रो गाडी आउँदैछ अहिले।
दसैँ सुरु भएसँगै बुटवलको बस पार्कमा यात्रुहरूको चहल पहल पनि बढेको छ। यहाँबाट विभिन्न पहाडी जिल्लाहरूका लागि जाने यात्रुहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा देख्न सकिन्छ। एम न्युज खबरका लागि रमा जीसीका साथ दामोदर खनाल, बुटवल।
जेएनजी आन्दोलनपछि मुलुकमा गठन भएको नयाँ सरकारले काम सुरु गरिसकेको छ। नयाँ सरकारले अब कसरी अघि बढ्नुपर्छ भनेर हामीले महोत्तरीका सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको नेपाल फर्स्टमा।
जेएनजी आन्दोलनबाट जुन एउटा भर्खरै सरकार गठित भएको छ त्यसमा चाहिँ भ्रष्टाचार निर्मूल, सुशासन र खास गरेर निजी क्षेत्रमाथि जुन एउटा खुलै प्रहार भएको छ ती सम्पूर्ण निजी क्षेत्रका चाहिँ लाई चाहिँ के अरे क्षतिपूर्ति इत्यादि चाहिँ प्राथमिकता दिनुपर्छ।
आन्दोलन पछाडि बनेको नवगठित जुन सरकार छ त्यो सरकारको अपरिहार्य यो संविधान बमोजिम जुन निर्वाचन गर्ने अधिकार म्यान्डेट पाएको छ, यसले चाहिँ स्वच्छ शान्तिपूर्वक रूपमा चाहिँ यसले निर्वाचनको वातावरण सिर्जना गरी भयरूपमा चाहिँ निष्पक्ष स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ संविधान सम्मत सम्पूर्ण दलको सहभागिता लिएर चुनाव गराउनु यसको प्रमुख दायित्व हो।
जेएनजीको माग अनुसार र नेपाली जनताको माग अनुसार सबभन्दा पहिले चाहिँ मन्त्रीमण्डल गठन गर्ने र 6 महिनामा जुन शर्त दिया छ त्यो भित्र चाहिँ के अरे निर्वाचन पुरा गर्ने र यो देशमा शान्ति सुव्यवस्था कायम गर्ने।
यसलाई यो अन्यलबाट बाहिर निकाल्ने र चुनाव गराउने यसको प्राथमिकता हुनुपर्छ। र यो सरकारले विकास गर्ने होइन, यो सरकारले देशलाई यो अन्यलताबाट, यो विषम परिस्थितिबाट बाहिर निकाल्ने यो सरकारको मुख्य उद्देश्य हुनुपर्छ।
अबको पालो एभिन्युज एट बिजनेस। सिराहाका 17 पालिका मध्ये आधा दर्जन भन्दा बढी पालिकाले अझैसम्म पनि बैंक खाता सञ्चालनमा ल्याउन सकेका छैनन्। चालु आर्थिक वर्ष सुरु भएको 2 महिना भन्दा धेरै समय बित्दा समेत सबै कानुनी प्रक्रिया पूरा गर्न नसक्दा खाता सञ्चालनमा ल्याउन नसकेका हुन्। सिराहाको 17 पालिका मध्ये 7वटा पालिकाले अझैसम्म पनि खाता सञ्चालनमा ल्याउन नसकेको कार्यालयले जनाएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय सिराहाका कोष नियन्त्रक शर्माले सिराहाका 17 पालिका मध्ये 10वटाको खाता सञ्चालन भइसकेको छ भने 7वटा स्थानीय तहको अहिलेसम्म पनि खाता सञ्चालनमा नआएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भिजा पाएसँगै वेस्ट इन्डिज विरुद्ध हुने 3 T20 श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज संयुक्त अरब इमिरेट्स UAE प्रस्थान गर्दैछन्। नेपालको पछिल्लो राजनीतिक अवस्थाका कारण युएईले नेपालीहरूलाई पर्यटक भिजा र कामदार भिजा दुवैमा रोक लगाउँदा नेपालको UAE यात्रा रोकिएको थियो। अन्तत आइतबार भिजा आएसँगै टोली सोमबार त्यसतर्फ प्रस्थान गर्न लागेको हो। नेपालले दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30 मा शारजाह क्रिकेट स्टेडियममा 3 खेल खेल्नेछ। अबको पालो खास खास खबर। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सिफारिस भएका वैज्ञानिक महावीर पुनले आफूलाई मन्त्री भनेर सम्बोधन नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मन्त्री नियुक्तिका लागि पुनको नाम राष्ट्रपतिलाई सिफारिस गरेपछि उनले सामाजिक सञ्जालमा कसैलाई मन्त्री भन्न साह्रै रहर छ भने कवारी वैज्ञानिक मन्त्री भन्न उनले आग्रह गरेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कंग्रेस सभापति शेरबहादुर देउवा र निवर्तमान ऊर्जा मन्त्री तथा कंग्रेस नेता दीपक खड्काको घरमा भेटिएको भनिएको जलेका नोटको अनुसन्धान अघि बढाएको छ। देउवा र खड्काको जलेको घरमा पुगेर जेएनजी आन्दोलनको क्रममा जलेका नोटका केही टुक्रा र खरानी सङ्कलन गरेर विभागले अनुसन्धान थालेको हो। चाडपर्व लक्षित नागढुङ्गा मुगलिन सडक आयोजना अन्तर्गत पूर्वी खण्डको सडक मर्मत सुरु गरिएको छ। चाडपर्वका समयमा सवारी चाप बढ्ने भएकाले खाल्टाखुल्टी पुर्ने, गिट्टी हाल्ने र सडक सम्याउने काम गरिएको हो। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको प्रभाव केही कमजोर रहेको छ। दिउँसो कोशी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली र कोशी प्रदेशका केही स्थानहरूमा, बाँकी पहाडी भूभागको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ।
आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।